महिलाको पुतली खुकुलो हुनुको पछाडि धेरैजसो समाजमा व्याप्त भ्रमहरू जिम्मेवार छन्। धेरैले सोच्छन् कि धेरै यौन सम्पर्क गर्नाले पुतली स्थायी रूपमा खुकुलो हुन्छ, जुन पूर्णतया गलत हो। पुतली एउटा निकै लचिलो मांसपेशी, इलास्टिक मस्क्युलर क्यानाल हो। यो सम्भोगको बेला फैलिन्छ र पछि पुनः आफ्नै आकारमा फर्किन्छ, ठिक एउटा रबर ब्यान्ड जस्तै। तर केही प्राकृतिक कारणहरूले गर्दा यसको मांसपेशीको तन्कने क्षमता, इलास्टिसिटी अलिक कम हुन सक्छ, जसलाई मानिसहरूले खुकुलो भएको महसुस गर्छन्। पुतली खुकुलो महसुस हुने मुख्य दुई कारणहरू। 1. बच्चा जन्माउँदा, चाइल्ड बर्थ। सामान्य रूपमा बच्चा जन्माउँदा, नर्मल डेलिभरी, पुतलीका मांसपेशीहरू धेरै तन्किन्छन्। यसलाई पुरानै अवस्थामा फर्कन केही समय लाग्छ र कहिलेकाहीँ पहिलेको जस्तै 100% कसिलो नहुन पनि सक्छ। 2. बढ्दो उमेर, एजिङ एन्ड मेनोपज। उमेर बढ्दै जाँदा शरीरमा एस्ट्रोजेन हर्मोनको कमी हुन्छ। यसले गर्दा पुतलीको छाला पातलो, सुक्खा र कम लचिलो बन्न जान्छ। पुतलीलाई प्राकृतिक रूपमा कसिलो बनाउने 5 अर्गानिक र प्रभावकारी उपायहरू। 5 अर्गानिक टिप्स। पुतलीलाई स्वस्थ र यसका मांसपेशीहरूलाई बलियो बनाउन कुनै रासायनिक क्रिम वा औषधि चाहिँदैन। तपाईले यी प्राकृतिक उपायहरू अपनाउन सक्नुहुन्छ। 1. केगल व्यायाम, केगल एक्सर्साइजेस, सबैभन्दा उत्तम प्राकृतिक उपाय। यो पुतलीको कसिलोपन बढाउने सबैभन्दा प्रमाणित र अर्गानिक तरिका हो। यसले पेल्भिक फ्लोरका मांसपेशीहरूलाई बलियो बनाउँछ। कसरी गर्ने? पिसाब फेरिरहेको बेला अचानक पिसाब रोक्दा जुन मांसपेशीमा जोड पर्छ त्यो नै पेल्भिक मांसपेशी हो, तर यो व्यायाम पिसाब फेरिरहेको बेला भने गर्नु हुँदैन। सुक्खा ठाउँमा पल्टिएर वा बसेर त्यो मांसपेशीलाई 5 सेकेन्डसम्म भित्रतिर खुम्च्याएर स्क्विज राख्नुहोस् र त्यसपछि 5 सेकेन्ड खुकुलो छाड्नुहोस्। यसो दिनमा 3 पटक, प्रत्येक पटक 10 देखि 15 चोटि दोहोर्याउनुहोस्। केही हप्तामै यसको राम्रो असर देखिन्छ। 2. योग र स्क्वाट्स, योगा एन्ड स्क्वाट्स। जसरी हामीले जिम गरेर हातखुट्टाका मांसपेशी कसिलो बनाउँछौँ, त्यसरी नै योग र स्क्वाट्सले कम्मर मुनिको भागलाई कसिलो बनाउँछ। स्क्वाट्स, अट स्क्वाट्स is to सिधा उभिएर सानो कुर्सीमा बसे जस्तै गरी कम्मर तल लैजाने र उठ्ने व्यायाम गर्नुहोस्। यसले पुतलीको वरपरका मांसपेशीहरूलाई स्वतः कसिलो बनाउन मद्दत गर्छ। सेतु बन्दासन, ब्रिज पोज, उत्तानो परेर सुत्ने, घुँडा खुम्च्याउने र कम्मरको भागलाई माथि उठाउने। यसले पेल्भिक एरियामा रक्त सञ्चार बढाउँछ। 3. इस्ट्रोजेनयुक्त प्राकृतिक खानपान, एस्ट्रोजन रिच डायट। हर्मोनको सन्तुलन नमिल्दा पनि पुतलीको लचिलोपन हराउँछ। त्यसैले प्राकृतिक रूपमा इस्ट्रोजेन बढाउने खानेकुरा खानु आवश्यक छ। आफ्नो डाइटमा सोयाबिन, टोफू, तिल, आलस, फ्ल्याक्सिड्स, मेथी र हरियो सागसब्जी समावेश गर्नुहोस्। यस्ता खानेकुराले पुतलीको सुक्खापन हटाउँछ र मांसपेशीलाई भित्रैदेखि पोषण दिएर बलियो राख्छ।